रत्ननगर नगरपालिकाका आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम। आदरणीय सभासदजीहरू, पूर्वी चितवनमा अवस्थित प्राकृतिक नगरी रत्ननगर नगरपालिकाको यस गरिमामय सभामा समग्र रत्ननगरको समृद्धि लक्षित नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवको अनुभूति भएको छ। यस अवसरमा सर्वप्रथम मौलिक अधिकार सँगै लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना गर्नका लागि चलेका आन्दोलनहरूमा सामाजिक स्वार्थका लागि अमूल्य जीवन अर्पण गर्न हुने ज्ञात अज्ञात सम्पूर्ण राष्ट्रप्रेमी शहीदहरूमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। विवेकशील सदस्यजीहरू, यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्था ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, विद्यमान राष्ट्रिय प्रादेशिक अनि स्थानीय नीतिहरू र दिगो विकासका लक्ष्यहरूमा रहेका प्रावधानहरूको सीमाभित्र रही तयार पारिएको छ। यस्तै यसमा नगरवासीहरूबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा व्यक्त भएका अपेक्षाहरू र समग्र रत्ननगरको आधारभूत आवश्यकताहरूलाई समेत समेटिएको छ। यो नीति तथा कार्यक्रम निर्माण गर्दा निम्नलिखित कुराहरूमा आधार मानिएको छ। गुणस्तरीय शिक्षा आम नगरवासीको आधारभूत अधिकार हो। नगरवासीमा यसको सुनिश्चितता हुनुलाई रत्ननगरले आफ्नो आधार लक्ष्य बनाएको छ। स्वस्थ नागरिक, स्वच्छ रत्ननगर रत्ननगरको अपरिहार्य आवश्यकता हो। यो नगरवासीको न्यूनतम मानवीय मौलिक अधिकार पनि हो। रत्ननगर नगरपालिका नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको यो अधिकार प्रत्याभूत हुने गरी कार्यक्रम निर्माण गर्नुलाई आफ्नो दायित्व सम्झिन्छु। कृषि तथा पशुपालन रत्ननगरको समृद्धिको एउटा सुनौलो सेतु हो। रत्ननगरभित्र कृषि र पशुपालनका सम्भावनाहरू धेरै छन्। रत्ननगर नगरपालिकाका यस क्षेत्रलाई कृषि र पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन र कृषि पशुजन्य उत्पादनलाई नगरवासीको मुख्य आम्दानीको स्रोत बनाउने गरी कार्यक्रम ल्याउनलाई आफ्नो कर्तव्य सम्झन्छ। पर्यटन रत्ननगरको दिगो विकासका लागि एउटा सहयोगी आधार सूत्र हो। यसको विकासबाट रत्ननगरले समृद्धिको फड्को मार्न सक्छ। यहाँ पर्यटनका सम्भावनाहरू असङ्ख्य छन्। रत्ननगर नगरपालिका यहाँको पर्यटन विकासमा देखिने गरी एउटा नयाँ आयाम थप्न चाहन्छ। नगरमा सामाजिक सुरक्षा विभिन्न कार्यक्रम सञ्चालन गर्दै समाजका हरेक वर्ग र तहका व्यक्तिहरूलाई सुशासनको प्रत्याभूति दिलाउन शासकीय कर्तव्य हो। रत्ननगर नगरपालिका आम नगरवासी अनुभूति हुने गरी सामाजिक सुरक्षा कार्यक्रमलाई स्थापित गर्न चाहन्छ। भौतिक पूर्वाधारको विकास रत्ननगर विकासको सूचक हो। एउटा स्मार्ट सिटी निर्माणको लागि भौतिक पूर्वाधारको विकासले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसैले रत्ननगर नगरपालिका रत्ननगरको भौतिक पूर्वाधारको विकासको गतिलो फड्को मार्न चाहन्छ। बाल विकास र युवाहरू देशका सम्भाग शक्ति हुन्। उनीहरू भविष्यका सञ्चालक पनि हुन्। त्यसैले रत्ननगर नगरपालिकाका बाल बालिका र युवा लक्षित कार्यक्रमहरू ल्याउनलाई भविष्यको पृष्ठपोषण ठान्दछु। सुशासन समाज विकासको एउटा प्रमुख कडी हो। सुशासन बिना नगरको विकास प्राय असम्भव नै छ। त्यसैले रत्ननगर नगरपालिका सुशासनलाई मजबुत बनाउन पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार शून्यता जस्ता पक्षहरूलाई पहिलो प्राथमिकतामा राख्दछ। संस्कृत, कला, भाषा, साहित्य एउटा समृद्ध नगरको पहिचान हो। त्यसैले रत्ननगर नगरपालिका भाषा, संस्कृत, कला, साहित्यको उन्नयनका लागि विशेष योजना सहितको कार्यक्रम बनाउन प्रतिबद्ध छ। सूचना, सञ्चार र प्रविधि आधुनिक समाजको निर्माणका आधार हुन्।
त्यसैले रत्ननगर नगरपालिका यी क्षेत्रहरूको प्रभावकारी व्यवस्थापन गर्ने कार्य प्रतिबद्ध छ। अनुसन्धान विकासको आधारशिला हो। यो बिना विकास कार्यको व्यवस्थित पूर्णता पाउन सक्दैन। त्यसैले अनुसन्धान संस्कृतिलाई बढावा दिन रत्ननगर नगरपालिकाका हरेक विभिन्न सामाजिक विषयवस्तुमा अनुसन्धान गर्ने परिपाटीको सुरुवात गर्न चाहन्छ। उद्योग व्यवसाय नगर विकासको मूल खम्बा हो। त्यसैले स्थानीय तहका उद्योग धन्दालाई प्रवर्धन गरी रत्ननगरभित्र ठूला र मझौला उद्योगलाई स्थापना गर्न, वातावरण निर्माण गर्न र सञ्चालनमा रहेका उद्योगहरूलाई प्रवर्धन गर्न रत्न नगरपालिकाले विशेष कार्यनीति लागू गर्न चाहन्छ। शिक्षासँग प्रविधि अवधारणालाई नगरका सबै सामुदायिक विद्यालयहरूमा लागू गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्ने कार्यक्रम लागू गरिनेछ। वैकल्पिक र व्यावसायिक शिक्षामा जोड दिँदै कम्तीमा एउटा प्राविधिक शिक्षालय स्थापना गरिनेछ। पब्लिक प्राइभेट पार्टनरसिप अवधारणा अनुरूप निजी स्तरमा पूर्व प्राथमिक तहदेखि अनुसन्धान तहसम्मका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। कृषिसँग सम्बन्धित शिक्षालयहरूलाई थप स्वावलम्बीकरण गरिनेछ। सामुदायिक पुस्तकालय, सामाजिक अध्ययन केन्द्र, community library, community learning centre विस्तार गर्न सबलीकरण गरिनेछ। रत्ननगरभित्रका प्राविधिक staff nurse, HA, sub engineering, GT, JT शिक्षा अध्ययन गर्ने अति विपन्न वर्गहरूमध्ये मेरिट बेसिसका आधारमा हरेक वर्ष 10जना विद्यार्थीहरूलाई आंशिक छात्रवृत्ति व्यवस्था मिलाइनेछ। शहीद स्मृति बहुमुखी क्याम्पसलाई विश्वविद्यालयको रूपमा स्तरोन्नतिका लागि पहल गरिनेछ। साथै सोही क्याम्पसमा जनचाहनाका प्राविधिक र जीवनोपयोगी विषयहरू सञ्चालन गर्न लागि पहल गरिनेछ। रत्न नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयलाई नमुना सामुदायिक विद्यालय सूचकमा केन्द्रित रही नमुना विश्वविद्यालयका सम्पूर्ण विकास गर्न प्रोत्साहित गरिनेछ। आर्थिक कारणबाट शिक्षाबाट वञ्चित बालबालिकालाई छात्रवृत्ति प्रदान गरी विद्यालय एवं कलेज तहको शिक्षा पूरा गर्न सहयोग गरिनेछ। अनाथ तथा फरक क्षमता भएका बालबालिकाहरूको पहिचान गरी निशुल्क स्वास्थ्य शिक्षा लगायतका सेवा प्रदान गरिनेछ। बाल कक्षादेखि 2 सम्म पुरानो प्रविधिका कक्षाहरूको अन्त्य गरी कक्षा कोठाको भुइँमा कार्पेटिङ, भित्ते लेखन, फ्ल्याट टिभीको व्यवस्था गरिनेछ। कक्षा 9 देखि 12 सम्म नवीनतम प्रविधिको सहयोग गरी शिक्षण सिकाइका लागि प्रोत्साहित गरिनेछ। आधारभूत शिक्षाको कक्षा व्यवस्थापन हेर्न रत्ननगर जाउँ भन्ने वातावरण अन्य जिल्ला र अन्य नगरपालिका समेत पुर्याउन आधारभूत शिक्षाको व्यवस्थापनमा विशेष काम गरिनेछ। उच्च शिक्षामा गरिबहरूको पहुँच वृद्धिका लागि छात्रवृत्ति कोटा सुनिश्चित गरिनेछ। एक कक्षा एक मानव संसाधनको व्यवस्था गर्न स्वयं सेवक शिक्षकको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि शिक्षकहरूलाई विशेष तालिम दिन प्रभावकारी कार्ययोजना बनाई काम गरिनेछ। सामुदायिक विद्यालयहरूमा आधारभूत स्वास्थ्य सामग्री व्यवस्थापन गरिनेछ। साथै एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रमलाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनेटरी प्याड वितरण कार्यक्रमलाई व्यवस्थित गरिनेछ। नमुना कक्षा कोठाको आधार अवधारणालाई प्रत्येक वर्ष कम्तीमा 3 विद्यालयका 3 कोठा तयार पारिनेछ। विश्लेषण प्रतिभा भएका विद्यार्थीहरूको प्रतिभा उन्नयन र व्यवस्थापनका लागि उचित कार्ययोजना बनाइनेछ। पोखरा विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रनपा 12 मा सुरु गर्न लागि इन्जिनियरिङ क्याम्पसलाई रत्ननगरको गौरव रूपमा लिँदै व्यवस्थित किसिमले सञ्चालन गरिनेछ। गायत्री हरिहर श्रीराम मन्दिर, कृष्ण प्रणामी मन्दिर, गणेशको कृष्ण प्रणामी धर्मधाम जिरोना मन्दिर तथा श्रीराम संस्कृत गुरुकुललाई स्तरोन्नति गरी प्राचीन भाषा र संस्कृतको संरक्षण एवं समृद्ध गरिनेछ। रत्नगर भित्रका सामुदायिक क्याम्पसमा अध्ययन गर्ने स्नातकोत्तर तह उत्तीर्ण विद्यार्थीहरू मध्येबाट मेरिट बेसिसका आधारमा 10 जनालाई नगरपालिकाले केही भत्ता उपलब्ध गराई नगरपालिकाबाट गरिने अनुसन्धानमूलक कार्यमा संलग्न गराइनेछ। रत्ननगर नगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक क्याम्पसमा स्नातक BA, BBS, BSc, BEd अध्ययन गर्ने छात्रहरूलाई स्नातकको अध्ययनका लागि रत्ननगर नगरपालिकाले छोरी प्रेरणा छात्रवृत्ति कार्यक्रम लागू गर्नेछ। यसका लागि स्नातक तहमा अध्ययन गर्ने 20 जना छात्रहरूलाई मेरिट बेसिसका आधारमा छानिनेछ र तिनलाई जनै 10,000 रुपियाँ र प्रमाणपत्र समेत उपलब्ध गराइनेछ। यो रकम पहिलो वर्ष उत्तीर्ण गरेका छात्रहरूलाई मात्र उपलब्ध गराइनेछ। बालबालिकाहरूलाई विद्यालयमा आकर्षित गर्न विगतदेखि केही सञ्चालित दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। सबै माध्यमिक विद्यालयहरूमा सूचना र प्रविधिको कार्यक्रम कम्तीमा एक पटक प्रदान गरिनेछ। बाल विकास केन्द्रका बालबालिकाहरूका लागि कक्षा कोठा बाहिर व्यवस्थित खेल सामग्री व्यवस्थापन गरी नमुना बाल विकास केन्द्रका लागि प्रत्येक वर्ष कम्तीमा 3वटा विद्यालयहरूमा छनौट गरिनेछ। स्वास्थ्य समयमा नै स्वास्थ्य उपचार गर्न पाउने नागरिकको मौलिक हक सुनिश्चित गर्न रत्ननगर अस्पताललाई पूर्वी चितवनको 4वटा नगरपालिका र एउटा गाउँपालिकाको साझा अस्पताल रूपमा विशेष अस्पतालका रूपमा विकास गरी कम्तीमा 50 बेडको लागि ONM survey गरी टुङ्ग्याइनेछ। पिठुवा स्थिति गुञ्जमान सामुदायिक हस्पिटललाई आवश्यक सहयोग र संरक्षण प्रदान गरिनेछ। नगरका सबै वडाहरू सुविधा सम्पन्न आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्नका लागि साथै यो स्थानहरूमा क्रमबद्ध रूपमा ल्याबको व्यवस्था गरिनेछ। अस्पताल र स्वास्थ्य चौकीहरूमा सरकारले निःशुल्क रूपमा प्रदान गर्दै आएको सेवा र औषधि सर्वसाधारणले सजिलै पाउने व्यवस्था मिलाउनेछ र साथै ज्येष्ठ नागरिक र असहायहरूलाई निःशुल्क उपचारको व्यवस्था मिलाइनेछ र अस्पताल निःशुल्क औषधि काउन्टर सञ्चालन गर्नेछ। अति विपन्न र अपाङ्ग परिवारको पहिचान गरी उनीहरूको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिनेछ। 80 वर्ष र सोभन्दा माथिको ज्येष्ठ नागरिकलाई घर घरमा स्वास्थ्यकर्मी पठाई सुगर, प्रेसर जस्ता रोगको परीक्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिई वर्षमा 2 पटक सञ्चालन गरिनेछ। महिला, बालबालिका र प्रजनन स्वास्थ्यका क्षेत्रमा उल्लेख भूमिका खेलिरहेका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि कार्यक्रम ल्याइनेछ र 60 वर्ष उमेर पुरा भएकाहरूलाई ससम्मान विदाई गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रमभित्र सबै नागरिकलाई समावेश गराइनेछ। स्वास्थ्य केन्द्रहरूले सेवा दिने वडामा विभिन्न बस्ती र पिछडेका वर्गहरूको लागि टोल विकास संस्थामा स्वास्थ्य प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। Spinal injury, drugs abuse rehabilitation centre स्थापना केन्द्रलाई आवश्यक सहयोग र समन्वय गरिनेछ। मलेरिया, डेङ्गु, स्क्रब टाइफस, कालाजार जस्ता परजीवीहरूबाट सर्ने रोगहरूको प्रकोप बढ्दै गएको Vector Borne Disease Control and Research Centre तथा ल्याब स्थापना गर्ने बक्लर अस्पतालसँग समन्वय गरी पहल गरिनेछ। बक्लर रत्ननगर अस्पताललाई किशोर किशोरी तथा अपाङ्ग मन्दिर रूपमा विकास गरी किशोर किशोरी क्लिनिकको व्यवस्था गरिनेछ। नगरभित्र रहेको एक मात्र जिल्ला आयुर्वेदिक अस्पतालको गुणस्तर वृद्धि गरी वैद्यखानालाई शुद्धिकरण गरी थप जग्गा व्यवस्थापन गरिनेछ। सुत्केरी आमाहरू तथा नवजात शिशुहरूको स्वास्थ्यका लागि घर घरमा स्वास्थ्य जाँचको कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न समूहका व्यक्ति तथा महिलाहरूसँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्या निवारण लागि भरतपुर अस्पताल र बीबी कोइराला मेमोरियल क्यान्सर अस्पतालसँग समन्वय गरी वर्षमा कम्तीमा दुईपल्ट विशेष स्वास्थ्य शिविरको सञ्चालन गरिनेछ। रत्ननगर नगरभित्र रहेका बक्लर हस्पिटलको स्वास्थ्य दायरालाई बढाउन उपयुक्त स्थानमा जग्गा खोजी गरी थप भवन निर्माणका लागि पहल गरिनेछ। बछली स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी नगर पर्यटन अस्पतालको रूपमा विकास गरिनेछ। कोभिड विरुद्धको खोपलाई सहज रूपमा व्यवस्थापन गरी 5 वर्ष माथिका सबैलाई खोपको पहुँच मिलाइनेछ। रक्तदान कार्यक्रम सञ्चालन गर्ने आयोजकलाई प्रोत्साहन गर्न आवश्यक कार्यक्रम ल्याइनेछ र ब्लड ब्याङ्कको स्थापना गरिनेछ। मृगौला सम्बन्धी बिरामीहरूलाई थप प्रदान गरिँदै आएको निःशुल्क डायलिसिस सेवा निरन्तर दिइनेछ। पञ्चकन्या र पिठुवा स्वास्थ्य चौकी ल्याब स्थापना गरिनेछ। किशोर किशोरीहरूको बढ्दो लागु औषध दुर्व्यसनी र तथा यौन दुर्व्यवहारलाई निरुत्साहित गर्न स्वास्थ्य जनचेतना फैलाउने चेतनामूलक विशेष कार्यक्रम ल्याइनेछ। बक्लर रत्ननगर अस्पताललाई मध्यम स्तरीय जनशक्ति जस्तै HA, staff nurse, lab technician, radiographer जस्ता विषय अध्ययन गर्न कलेजको रूपमा विकास गर्न पहल गरिनेछ। मृगौला सम्बन्धी रोग, मृगौला प्रत्यारोपण र डायलिसिस, क्यान्सर रोग र मेरुदण्ड पक्षाघात भएका बिरामीहरूको सहज औषधि उपचारको लागि मासिक भत्ताको व्यवस्थापन केन्द्र सरकारले घोषणा गरे अनुसार व्यवस्थित तरिकाले वितरण गरिनेछ। HIV positive बच्चाहरूको लागि निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाइनेछ। नसर्ने रोग जस्तै मुटु, मधुमेह, क्यान्सर, मृगौला जस्ता रोगको महामारी बढ्दै गएकोले सो रोगको प्रकोप कम गर्न स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। बाल स्वास्थ्य कार्यक्रम अन्तर्गत नियमित खोप सेवा, पोषण सेवा, वृद्धि अनुगमन कार्यक्रम प्रभावकारी रूपमा सबै वडामा सञ्चालन गरिनेछ। बक्लर रत्ननगर अस्पतालमा जनस्वास्थ्य प्रवर्धन कार्यक्रमको लागि फोकल पर्सन तोकी छुट्टै क्लिनिक सञ्चालन गरिनेछ। सुत्केरी गराउन घरबाट स्थानीय अस्पतालसम्म ल्याउनका लागि निःशुल्क एम्बुलेन्स व्यवस्था गरिनेछ। मानसिक स्वास्थ्य सम्बन्धी परामर्श सेवाको लागि परामर्शकर्ताको व्यवस्था गर्ने र मानसिक बिरामीको समयमै उपचार व्यवस्था मिलाइनेछ। विभिन्न वर्गका बिरामीहरूलाई उपचार खर्च बापत नगरपालिकाले निश्चित मापदण्ड तोकी राहत उपलब्ध गराउनेछ। वर्षको कम्तीमा दुई पटक हरेक वडा कार्यालय स्वयंले रक्तदान कार्यक्रम सञ्चालन गर्नेछ। कृषि तथा पशुपालन। कृषि क्षेत्र विकासका लागि प्रणालीगत सुधार। कृषि तथा पशुपन्छी परिसरमा सौन्दर्यताको लागि प्रयोग हुने अलङ्कारिक इन्डोर बोट बिरुवाहरूको प्रदर्शन गरिनेछ। साथै कार्यालय परिसरलाई कृत्रिम हराभरा बनाइनेछ। कृषि र पशुपन्छीको सेवाको सूचना निवेदन, सिफारिस, व्यावसायिक योजना, बिजनेस प्लान निर्माणको लागि अनलाइन एकीकृत उत्पादन नियन्त्रण प्रणाली सफ्टवेयर र रत्ननगर कृषि मोबाइल एप्स निर्माण गरी सञ्चालनमा ल्याइनेछ। उक्त सफ्टवेयर र कृषि मोबाइल एप्सलाई थप सुधार गरी अपग्रेड गरिनेछ। कृषि र पशुपन्छी क्षेत्रको सुधारको लागि कृषि ऐन नियमावली, कार्यविधि, निर्देशिका नम्बर निर्माण तथा संशोधन गरिनेछ। किसान सूचीकरण तथा कृषि र पशुपन्छी क्षेत्रको तथ्याङ्क अद्यावधिक गरिनेछ। कृषि तथा पशुपन्छी रोगहरूको रिपोर्टिङ एवं सेवालाई छरितो बनाउन प्रत्येक सेवा केन्द्रमा एक एक जना कृषि र पशुपन्छीको प्राविधिक सहितको सेवा केन्द्र स्थापना गरिनेछ। रत्ननगरको सौन्दर्य अभिवृद्धिको लागि यस क्षेत्रलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिनेछ। प्लास्टिकका विकल्पका रूपमा अन्य उपयुक्त साधन सकभर कृषिजन्य उत्पादनबाट निर्मितको उपयोग बढाइनेछ। कृषि क्षेत्रको विकासको लागि गैर सरकारी संस्थाको साझेदारीमा बजारमुखी कृषि कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरिनेछ। बाली तथा पशुपन्छी बिमालाई प्रोत्साहन गर्न कृषकले तिर्ने बिमा शुल्कमा थप अनुदान उपलब्ध गराइनेछ। बाली वस्तु तथा पशुपन्छी जन्यमा देखिने रोग किरा तथा उत्पादन वृद्धि सम्बन्धी अध्ययन अनुसन्धानको लागि बजेट विनियोजन गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि। कृषिमा आधुनिकीकरण र व्यावसायिकरण, कृषकलाई उपकरण खरिदमा छुटको व्यवस्था, बिउ बिजनमा सहुलियत र न्यून ब्याजमा कृषि ऋणको व्यवस्था गरिनेछ। माटो बिउ बिजन परीक्षण, बाली रोग किरा उपचार शिविर, पशुपन्छी उपचार शिविर, विषादी अनुसरण र मह, माछा र ह्याचरी खाद्य प्रविधि र गुण नियन्त्रण आदिका लागि रत्ननगर नगरपालिकाभित्र जनशक्ति स्रोत साधन सहितको कृषि तथा पशुपन्छीको प्रयोगशालाको स्थापना गरिनेछ। कृषि तथा पशु वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गर्न निःशुल्क बाली संरक्षण सामग्री तथा औषधि र खोपको व्यवस्था गरिनेछ। पशुको नस्ल सुधार गरी दुध उत्पादन बढाउन गाईमा भ्रूण प्रत्यारोपण प्रविधि प्रयोगमा ल्याउनुका साथै गाई भैँसी तथा बाख्राका कृत्रिम गर्भधारण निःशुल्क गरिनेछ। कृषिको मुख्य खाद्यान्न बाली धान, मकै र गहुँ, फलफुल तथा पशु वस्तुको घाँसको बिउ बिरुवा उत्पादनका लागि अनुदानको व्यवस्था मिलाइनेछ। डेरी जन्य साना व्यवसायको विकास, प्रबन्धन र स्थायित्वको लागि अनुदानको व्यवस्था गरिनेछ। आधुनिक कृषि उत्पादन र व्यवस्थापनका लागि रत्ननगरलाई देशकै नमुना कृषि पर्यटन क्षेत्रका रूपमा विकसित गर्न कृषि गृह योजना तयार गरी कार्य गरिनेछ। राष्ट्रिय निकुञ्ज एवं सामुदायिक वन, माछा पालन र माछाको ह्याचरी, केरा खेती, बाख्रा पालन, अर्ग्यानिक तरकारी खेती, जडीबुटी, ठुला प्लास्टिक घरमा तरकारी खेती र मौरी व्यवसाय, व्यावसायिक कुखुरा तथा पशुपालनको समग्र विकास गरी कृषि पर्यटन पकेट प्याकेज कार्यक्रममा लागू गरिनेछ। विदेशबाट कृषिमा दक्षता हासिल गरी आएका युवाहरूलाई कृषिमै संलग्न हुने गरी विशेष वातावरण बनाइनेछ। उर्वर क्षेत्र, सडकको पहुँच, सिँचाइको उपलब्धता, चाक्लाबन्दीको सम्भावना, बजार वित्तीय पहुँच आदिको विश्लेषण गरी वैधानिक एवं दिगो भू उपयोग नीति अवलम्बन गर्दै खेतीयोग्य जमिन सुरक्षित गरिनेछ। जमिनको समुचित प्रयोग गरी कृषि उत्पादकत्व बढाउन चाक्लाबन्दी बन्दी गरी खाली रहेका सरकारी र सामुदायिक बाँझो जमिनलाई करारमा लिई कृषि व्यवसाय गर्न प्रोत्साहित गरिनेछ। जमिनलाई बाँझो राख्ने परम्परालाई निरुत्साहित गर्न बाँझो जमिनलाई फलफुलका बिरुवा र पशु वस्तुलाई आवश्यक हुने घाँस रोपन गर्न प्रोत्साहन गरिनेछ। कृषि प्रविधि सम्बन्धी जानकारी भएका पुस्तक, पत्रिका, टोल फ्री किसान कल सेन्टर र भएको र सामुदायिक कृषि प्रसार सेवा केन्द्र स्थापना गरिनेछ। कृषि उपजको खरिद बिक्रीको प्रबन्ध यसै केन्द्रबाट मिलाइनेछ। स्थानीय कृषिको प्रबन्ध र विकासका लागि रत्ननगरभित्र सञ्चालनमा रहेका एफएम रेडियोहरूसँग सहकार्य गरी कृषि जागरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय निकुञ्ज, कृषि वन, जङ्गली जनावर, पर्यावरण, जडीबुटी र मध्यम पहाडी भेगको प्राकृतिक स्रोतको अध्ययनका लागि लक्षित गरी रत्ननगरभित्र सञ्चालित पुरानो सामुदायिक क्याम्पस शहीद स्मृतिसँग सहकार्य गरी स्थानीय प्राकृतिक स्रोत अध्ययन र व्यवस्थापन नामक स्वायत्त विषयको अध्ययन गर्न पाउने वातावरण निर्माण गरिनेछ। जनस्वास्थ्य र पर्यावरणको संरक्षण गर्न रासायनिक विषादीको न्यूनीकरण विधि आइपिएम र जीएपी प्रयोग गर्दै जैविक तथा कम्पोस्ट प्राङ्गारिक मल विषादीको पूर्णता निरुत्साहित गरिनेछ। रत्न नगरपालिकाभित्र रहेका घरायसी फोहोरलाई मोहरमा परिणत गर्न खरेसा बारी, कौसी खेती सहितको कम्पोस्ट मल निर्माण कार्यक्रम ल्याइनेछ। साथै सो कार्यका लागि विशेषज्ञद्वारा प्रत्येक वडाका महिला समूहलाई विशेष तालिम प्रदान गरिनेछ। भूमिगत सिँचाइका लागि डिप बोरिङ, विद्युत मोटरहरूमा 50% अनुदानको व्यवस्था मिलाइनेछ। कृषि उत्पादकत्व वृद्धि गर्न आधुनिक सिँचाइ प्रणालीको व्यवस्था गरिनेछ। गोलभेडा, लसुन, प्याज जस्ता अत्यावश्यक उपयोग हुने कृषिजन्य वस्तुमा रत्ननगरलाई आत्मनिर्भर बनाई भारतीय भूमिबाट आयात हुने परम्परालाई निरुत्साहित गरिनेछ। ठूलो मात्रामा गोलभेडा र लसुन, प्याज खेती गर्न इच्छुक किसानलाई अनुदान दिइनेछ। उत्पादन पछि हुने क्षति न्यूनीकरण तथा मूल्य अभिवृद्धि सहयोग। उत्पादन पछि हुने क्षति न्यूनीकरणलाई कमी गर्न तथा वस्तुको मूल्य अभिवृद्धि गर्न साना घरेलु उद्योगहरू जस्तै चिप्स, मस्यौरा, दुध विविधीकरण, गुन्द्रुक आदि निर्माणमा सहयोग गरिनेछ। कृषकको सुविधा र हितको लागि तरकारी फलफुल बजारमा एउटा कृषि उपज केन्द्र, कोल्ड स्टोर, कोल्ड रुम, चिस्यान केन्द्रको स्थापना गरिनेछ। चैते धान तथा मकैको चिस्यान कम गर्न डायर सुकाउने मेसिन प्रयोगमा अनुदान उपलब्ध गराइनेछ। साथै धान र तोरीको मूल्य अभिवृद्धि गर्न धान र तोरी मिलको व्यवस्थापनमा सहयोग गरिनेछ। उत्पादन वस्तुको बजारीकरणमा सहयोग। कृषि उपजको बजारीकरणका लागि हाट बजारहरू वृद्धि एवं व्यवस्थित गर्दै लगिनेछ। रत्ननगर वडा नम्बर 2 मा रहेको तरकारी फलफुल बजार र रत्ननगर 9 मा निर्माणाधीन अवस्थामा रहेको पशुहाट बजार सञ्चालनमा ल्याई सेवा उपलब्ध गराइनेछ। कृषि उपजको भण्डारण व्यवस्था गर्नका साथै सहकारी मोडलमा कृषि सुपर मार्केटको व्यवस्था गरिनेछ। स्थानीय कृषि उत्पादनलाई प्रतिसँग प्राविधिकसँग जोडी अनलाइन बजारको अवधारणालाई सहजीकरण गरिनेछ। रत्ननगरभित्र सञ्चालित माछा मासु पसलमा बसशाला सहित गन्धर्व रहित सफा गर्ने व्यवस्थापन मिलाइनेछ। साथै ठूला सङ्ख्यामा पशुपन्छी वधका लागि आधुनिक वधशाला व्यवस्थापन गरिनेछ। कृषि तथा पशुजन्य वस्तुको बजारीकरणका लागि एकद्वार प्रणालीको विकास गरी सहकारी मार्फत बजारीकरण र बेचबिखन परिणाम तथा मूल्यमा अनुदानको व्यवस्थापन गरिनेछ। क्षमता अभिवृद्धि कार्यक्रम। कृषकहरूको सिप क्षमता अभिवृद्धि गर्न सिपमूलक र जनचेतनामूलक तालिम, प्रदर्शनी, अवलोकन भ्रमण, गोष्ठीको व्यवस्थापन मिलाइनेछ। प्राविधिक शिक्षालयसँगको साझेदारी सहकार्यमा विद्यार्थीहरूलाई पढ्ने, सिक्ने र कमाउने तथा कृषकहरूलाई अवलोकन गरी सिकाउने उद्देश्यले सिकाइ प्रदर्शनी तथा तालिम केन्द्रको विकास गरिनेछ। कार्यक्रम अनुगमन तथा मूल्याङ्कन। अनुदान कार्यक्रम तथा सेवा प्रणालीलाई छिटो छरितो गर्न कृषक सेवा प्रदायक संस्थाहरू, एग्रोभेट, मल बिक्री केन्द्र, दाना उद्योग, डेरी आदिको नियमित अनुगमन, निरीक्षण र अभिलेखीकरण र रिपोर्टिङ गरिनेछ। पर्यटन विकास। एक नगर एक पहिचान अवधारणा अनुरूप रत्ननगर नगरपालिकालाई पर्यटन नगरी बनाइनेछ। सोको लागि एक पर्यटन प्रबन्धन समिति गठन गरिनेछ। श्री कृष्ण प्रणामी मन्दिर जेरौना, ओम गायत्री हर मन्दिर, राम मन्दिर, कृष्ण मन्दिर लगायत विभिन्न धर्म समुदायका सबै धार्मिक स्थलहरूलाई धार्मिक पर्यटन गन्तव्य स्थलको रूपमा विकसित गरिनेछ। पर्यटन प्रवर्धन तथा वन्यजन्तु व्यवस्थापन सहित प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरचनाहरूलाई संवर्धन गर्नको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्न सङ्घ संस्था, पर्यटन संस्कृति मन्त्रालय, बागमती प्रदेश, नेपाल पर्यटन बोर्ड लगायत सङ्घीय सरकारसँग समन्वय गरी अगाडि बढाइनेछ। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती सामुदायिक वन क्षेत्रमा घाँसे मैदान व्यवस्थापन, ताल तलैया संरक्षण लगायतका कार्यक्रमहरू स्थानीय सङ्घ संस्था, संस्कृति पर्यटन मन्त्रालय, बागमती प्रदेश, नेपाल पर्यटन बोर्ड लगायतका निकाय र अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थालाई समन्वय गर्दै पर्यटन प्रवर्धन तथा वन्यजन्तु वासस्थान व्यवस्थापन समितिसँग समन्वय गरी कार्यक्रम अगाडि बढाइनेछ। वन्यजन्तुबाट मानव र बाली नालीमा परेको नोक्सानीको उचित क्षतिपूर्तिको व्यवस्था गरिनेछ। रत्न नगरपालिकाभित्रका खोला नालालाई प्रदूषण मुक्त बनाई विशेष नदी नीति तर्जुमा गरिनेछ। रत्नगरका विभिन्न स्थानमा बाल उत्थान पार्क, वनभोज स्थल, सङ्ग्रहालय, चिडियाखाना, सूचना केन्द्र, मचान, टावर, पोखरी, पर्यटन विश्राम स्थल, होमस्टे, असहाय वन्यजन्तु केन्द्र आदि निर्माण गरी वन्यजन्तु पर्यटन, कृषि पर्यटन, खेल पर्यटन, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन आदि किसिमका पर्यटनको विकास गरिनेछ। 20 हजारी ताल, लरीघोल कृत्रिम ताल, मणिखोला ताल, पञ्चनदी सिमसार क्षेत्र, वन जङ्गल एवं स्थानीय जैविक विविधताको उचित संरक्षण गरी सो स्थानहरूमा पर्यटन प्रवर्धन गरिनेछ। विदेशी राजदूतका राजदूतलाई चितवनको सौरा आमन्त्रण गरी विविध कार्यक्रम सञ्चालन गराई प्रचार प्रसार गरिनेछ। विभिन्न सङ्घ संस्था, पर्यटन, प्रहरीसँग सहकार्य गर्दै शान्ति सुव्यवस्था, ह्याक्सिङ जस्ता विकृति र फोहोर मैला व्यवस्थापन लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। हात्ती, जीप, डुङ्गा सफारी र जङ्गलको वाकको कार्यक्रम गुणस्तरीय बनाउन सम्बन्धित सरकारवाला र चितवन राष्ट्रिय निकुञ्ज कार्यालयसँग समन्वय गर्दै थप परिमार्जन सहित गुणस्तर बनाउन आवश्यक पहल गरिनेछ। चित्रसेन मन्दिर एवं चित्रशाली क्षेत्रलाई ऐतिहासिक पर्यटन क्षेत्रको रूपमा विकास गरिनेछ। टिकममा रहेको जैविक विविधता केन्द्रलाई स्तरोन्नति गरी पर्यटन आकर्षणको केन्द्र बनाइनेछ।
किनसारलाई स्थानान्तरण गरी बरन्डा बार क्षेत्रमा उचित आरक्षणको व्यवस्था मिलाइनेछ। जङ्गली जीवजन्तुबाट हुने हानि नोक्सानी न्यूनीकरण गर्न बरन्डा बार क्षेत्रमा पर्खाल निर्माण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। पर्यटन क्षेत्रमा क्रियाशील नेचर गाइड तथा अन्य मजदुरहरूको वृत्ति विकास सम्बन्धित तालिम र उनीहरूलाई प्रोत्साहनका लागि सरकारको सामान्य जीवन बिमा कार्यक्रम सञ्चालन गरिनेछ। धर्मधाम राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भइसकेको सन्दर्भमा यो स्थानलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा व्यवस्थापना गरिनेछ। सौरालाई विश्व मानचित्रमा उत्कृष्ट पर्यटन गन्तव्य स्थल बनाइनेछ। यसका लागि रत्नगरले विभिन्न कार्यक्रमहरू निर्माण गरी कार्यान्वयनमा लैजानेछ। टिकोलीदेखि मणिखोलासम्म साइकल मार्ग बनाई पर्यटनका लागि साइकल यात्राका लागि आकर्षण गरिनेछ। थारू म्युजियम स्तर उन्नति र चित्रसेन बाबा बच्चेश्वर मन्दिर लगायतका मन मन्दिरहरूको संरक्षण गरिनेछ। पर्यटन प्रवर्धन तथा घाँसे मैदान व्यवस्थापन समितिसँगको सहकार्य गर्ने र ताल तलाई मर्मत सम्भार थप निर्माण र घाँसे मैदान व्यवस्थापन कार्यक्रम साझेदारीमा सञ्चालन गरिनेछ। सहर क्षेत्रको पर्यटनलाई दिगो रूपमा लैजान एक गुरु योजना बनाइनेछ। सामाजिक सुरक्षा सबै प्रकारको विभेदको अन्त्य गर्ने कानुन निर्माण गर्न पहल कदमी गरिनेछ। अनाथ बालबालिका, असहाय महिला तथा वृद्धहरूका लागि व्यवस्थित आश्रय स्थलको निर्माण गरिनेछ। महिला सशक्तिकरणका लागि सिपमूलक कार्यक्रम एवं स्वरोजगारको व्यवस्था गरिनेछ। एकल महिलाका लागि आय आर्जन एवं क्षमता अभिवृद्धि सम्बन्धमा न्यून ब्याजदरमा ऋण उपलब्ध गराई आत्मनिर्भर बनाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। पिछडिएका एवं विपन्न वर्गका बालबालिकाको निःशुल्क शिक्षा एवं स्वास्थ्य उपचारको व्यवस्था मिलाइनेछ। बाल अधिकार सुनिश्चितताका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरिनेछ। हाल राज्यले प्रदान गर्दै आएको वृद्ध भत्तालाई वडा स्तरमै वितरण गर्ने व्यवस्था मिलाउन पहल गरिनेछ। हरेक वडामा एउटा वृद्ध सत्सङ्ग तथा मनोरञ्जन केन्द्र स्थापना गरिनेछ। विद्यालय, अस्पताल, सडक लगायतका सार्वजनिक स्थलहरू अपाङ्ग मन्त्री बनाइनेछ। 16 वर्षभन्दा माथिका व्यक्तिहरूका लागि कम्तीमा एउटा ब्याङ्क, वित्तीय संस्था, अनिवार्य ब्याङ्क खाता सञ्चालनमा ल्याइने नीति ल्याइनेछ। दृष्टिविहीनहरूका लागि विशेष शिक्षाको व्यवस्था मिलाइनेछ। शहीदका सन्तानहरूलाई स्नातकोत्तरसम्मको अध्ययन निःशुल्क हुने व्यवस्था मिलाइनेछ र शहीद परिवारको एकजना सदस्यलाई रोजगार व्यवस्था मिलाइनेछ। जनआन्दोलनका घाइतेहरूको विवरण लिनुको साथै सम्मान गरिनेछ। तेस्रो लिङ्गीको पहिचान गरी समान अधिकारको नीति अवलम्बन गरिनेछ। असङ्गठित क्षेत्रमा कार्यरत कृषि मजदुर लगायत अन्य श्रमजीवीहरूको अधिकार सुरक्षा र अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। स्वरोजगार सिर्जना गर्नुका साथै स्थानीय रूपमा नै रोजगारीको प्रवर्धन गरिनेछ। एलानी जग्गाको उचित व्यवस्थापन गरी भूमिहीनहरूको लागि भूमिहीनहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्न पहल गरिनेछ। आर्थिक विपन्न वर्गका पहिचान गरी परिचय पत्र बनाई न्यूनतम आवश्यकताका विषयहरूमा पहुँच पुर्याइनेछ। करको दायरालाई बढाउँदै स्थानीय करलाई सस्तो र सजिलो बनाउन विशेषज्ञहरूसँग सल्लाह र सुझाव लिई त्यसको कार्यान्वयन पक्षमा जोड दिइनेछ। नगरपालिकामा एक रोजगार सूचना केन्द्रको स्थापना गरिनेछ। रत्नगरवासीको रोजगार प्रवर्धनका लागि लोकसेवा शिक्षा सेवा आयोगका तयारी कक्षाहरू वर्षको एक पटक सञ्चालन गरिनेछ। स्थानीय रूपमा रोजगारमूलक उद्योग धन्दा सञ्चालन गर्न चाहने युवाहरू वर्गहरूलाई हरेक वडा वडामा कन्सल्टेन्सी सेवा उपलब्ध गराइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई नियमन गरी पारदर्शी बनाइनेछ। मेयर आवासीय योजना अन्तर्गत भूमिहीन र सुकुम्बासीको पहिचान गरी उनीहरूलाई भूमिका साथै रोजगार प्रदान गरिनेछ। गैर सरकारी संस्थासँग समन्वय र सहकार्य गरी स्थानीय सरकारको नीति तथा कार्यक्रमलाई सहयोग पुर्याउनेको लागि एक गैसस डेस्क निर्माण गरिनेछ र सो डेस्कको लागि एकजना अनुभवी पार्ट टाइम कन्सल्टेन्ट नियुक्ति गरी गैसस कार्यक्रमलाई एक द्वार प्रणालीमा ल्याउन पहल गरिनेछ। होइन भने बुझिसक्यो। भौतिक पूर्वाधार विकास, म भ्याउँछु, यो गर्नै पर्यो। रत्नगरलाई स्मार्ट सिटीको अवधारणा अनुरूप चरणबद्ध रूपमा विकसित गरिनेछ। नगरको भित्री र बाहिरी दुईवटा चक्रपथ निर्माण गरी भित्ती मार्गहरू जोडिनेछ। पूर्व पश्चिम राजमार्ग र मुख्य राजमार्गहरूमा अप्टिकल फाइबर जडान गरी सञ्चारको पहुँचलाई प्रत्येक घर घरसम्म पुर्याइनेछ। नगरभित्र रहेका राजमार्गका अव्यवस्थित विद्युत तारहरूलाई जनमुनि व्यवस्थित गरी नगरको सुन्दरतामा अभिवृद्धि गरिनेछ। साथै राजमार्गका विद्युत तारहरूको व्यवस्थापन सके पश्चात क्रमशः नगरका भित्री बाटाहरूका हकमा समेत सो कार्यलाई नियन्त्रण दिइनेछ। भिज्यो, पुरै भिज्यो, छ्याप्पै भिज्यो। पानी खाउँ है, तातो ल्याइदिएछ। ल मैले भने है, नगरभित्रका सडकहरूमा स्मार्ट लाइट जडान गर्ने व्यवस्था मिलाइनेछ। नगरभित्रको सडक सञ्चालन वर्गीकरण गरी फराकिलो कालो पत्रे सडकको रूपमा र सबै शाखा सडकहरूलाई पनि स्तर उन्नति गरिनेछ। साथै मापदण्ड नपुगेका भित्री बाटाहरूमा ढलान गर्ने बाटो नपुगे भित्री बाटाहरूमा ढलान गर्ने वा मोजाक टाइल बिछ्याउने काम गरिनेछ। नगरभित्रका सडकहरूका छेउछाउमा उपयुक्त ढल निर्माण गर्ने कार्यलाई क्रमशः अगाडि बढाइनेछ। ट्राफिक चाप भएका स्थानहरूमा आकाशे पुलको व्यवस्था गरिनेछ। फोहोर मैला व्यवस्थापन गर्न खेर गइरहेका सरकारी जग्गालाई उपयोग गरी सेनिटरी ल्यान्डफिल साइट बनाइनेछ। बजार क्षेत्रमा अटो ल्यान्ड, बसशाला र तरकारी मण्डीको आधुनिक व्यवस्थापन गरिनेछ। कम्तीमा 2000 जना क्षमता भएको सिटी हलको निर्माण भइरहेको छ। स्थानीय खेलकुदलाई प्रदर्शन गर्न हरेक वडामा वडा स्तरीय कबड्डी हलको निर्माणलाई क्रमशः अगाडि बढाइनेछ।
बजार क्षेत्रमा घुम्ती तथा सार्वजनिक शौचालयहरूको व्यवस्था गरिनेछ। बजार क्षेत्रमा सार्वजनिक खानेपानीको व्यवस्था गरिनेछ। भूमिहीन घरविहीन परिवारको लागत तयार गरी उनीहरूको नागरिक मौलिक अधिकारको सुनिश्चितताका लागि पहल गर्नेछ। निशुल्क वरुण यन्त्र र सब वाहनको सेवा सञ्चालन गरिनेछ। कला, संस्कृति र साहित्यको जगेर्ना हेतु एउटा कला मन्दिरको स्थापना गरिनेछ। हुग्दी विशालटार शक्तिहोर सुरुङ मार्ग निर्माण गर्न पहल गरी रत्ननगर एवं सौरा क्षेत्रको व्यावसायिक पर्यटनलाई प्रबर्धन गरिनेछ। बुढीकुलो तथा खगेरी खोलाका दुवै क्षेत्रमा तटबन्धन गर्ने व्यवस्था मिलाइनेछ। वडा नम्बर 3 अन्तर्गत पर्ने करखोलामा तटबन्धनको व्यवस्था गरिनेछ। नगरभित्रका थारू बस्तीहरूलाई समेटेर पर्यटन साइकल मार्ग निर्माण गरिनेछ। बोका, बन्सी, बेन्सी, फसेरा, फसेर्नी, टरौली, भुवानी, जनकौली, सौरा, मङ्गलपुर, मालपुर, भोका, चितसारी, बागमारा, देवोली साइकल मार्ग निर्माण गरिनेछ। रत्नगरमा ठूला व्यवसायीहरूलाई आकर्षित गर्न नगरपालिकाको स्वामित्वमा रहेका जग्गाहरूमा गोदाम घर निर्माण गरिनेछ। भरतपुर महानगरपालिकासँग समन्वय गरी टिकौली जङ्गल क्षेत्रमा वन्यजन्तुहरूलाई सडक वारपार गर्न सहज बनाउनका लागि सुरुङद्वारहरू निर्माण गरिनेछ। रत्ननगर वरिपरि समान्तर वैकल्पिक बाटोको निर्माण गरिनेछ। नगरवासीहरूको धन जनको सुरक्षाका लागि नगरका मुख्य चोक चौराहाहरूमा सीसी क्यामेराहरूको व्यवस्थापन गरिनेछ। नगरभित्रका मुख्य चोकहरूमा फ्री इन्टरनेटको व्यवस्था मिलाइनेछ। सुन्दर सफा र हराभरा रत्ननगर, क्लिन रत्ननगर, ग्रिन रत्ननगर भन्ने कार्यक्रम मार्फत नगरको सौन्दर्य अभिवृद्धिका लागि कार्य गरिनेछ। सडक, कालोपत्रे, फुटपाथ, ग्रिनरीको अनुगमनका लागि पूर्वाधार गुणस्तर अनुगमन संयन्त्रको निर्माण गरिनेछ। नगरभित्रका 16वटै वडाहरूमा रहेका अवस्थित बसलाई व्यवस्थित गर्न कार्यक्रम ल्याइनेछ। नगरपालिकाका भित्र दुईवटा बस पार्क टाँडी र सौरामा निर्माण र व्यवस्थापन गरिनेछ। यो रङ्गशालाको चाहिँ काटेको छ है। पूर्वाधारको दिगो विकासका लागि पूर्वाधार पुनर्निर्माण गुरु योजना तयार गरी लागू गरिनेछ। रत्ननगर नगरपालिकाका क्षेत्रमा डिजास्टर म्यापिङ जोखिम नक्सा तयार गरी उत्थानशील पूर्वाधार निर्माणमा जोड दिइनेछ। विकेन्द्रीकरणलाई आत्मसात गर्दै प्रत्येक वडालाई योजना छनौट गर्न लगाई सोही बमोजिम अल्पकालीन र दीर्घकालीन योजना बनाउन लगाइनेछ। नेपाल रेडक्रस सोसाइटी उपशाखा बछौली र स्थानीय तहको साझेदारीमा गरिब, विपन्न र दलित र मुसहर बोटे जातिको घरहरूमा शुद्ध खानेपानी जडान र पूर्वाधार निर्माण सहकार्य गरिनेछ। रत्नगरभित्र रहेका सार्वजनिक जग्गाको तथ्याङ्कलाई सूचीकृत गरी त्यसलाई जगेर्ना तथा उचित सार्वजनिक उपयोग गर्नका लागि नगरपालिकाले विशेष पहल गर्नेछ। विभिन्न धर्म संस्कृति मान्ने नगरवासीहरूको आस्थालाई सम्मान गर्नका लागि क्रियापुत्री भवन, समाधिस्थल आदिको व्यवस्थापनका लागि उचित मर्म सम्भार गरिनेछ। नक्सा र भवन निर्माणको प्रक्रियामा तोकिएको आवश्यक मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। बालबालिका, युवा तथा खेलकुद। बालबालिकाहरूको खेलकुद क्षमता उजागर गर्नका लागि हरेक वडा एक खेलकुद मैदान अवधारणा बनाई यसको पूर्वाधार विकासलाई अगाडि बढाइनेछ। युवाहरूमा खेलकुदको भावना जगाउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलमा युवाहरूको सहयोगिता बढाउन क्लब हलको अवधारणा बनाई यसको पूर्वाधार विकासलाई क्रमशः अगाडि बढाइनेछ। नगरपालिकाले बालबालिका र युवाहरूमा खेलकुदप्रति प्रतिस्पर्धी भावना जगाउन हरेक वर्ष नगरस्तरीय खेलकुद प्रतियोगिता योजना गर्नेछ। यस्तो प्रतियोगिता बालबालिका र युवाहरूको छुट्टा छुट्टै आयोजना गरिनेछ। यस्तो प्रतियोगितामा सहभागिताहरूलाई वडा स्तरबाटै प्रतिस्पर्धा गराई ल्याइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा भाग लिई पदक जित्ने खेलाडीहरूलाई पुरस्कृत र सम्मानित गरिनेछ। नगरभित्रको खेलकुदलाई व्यवस्थित गर्नका लागि नगरको छुट्टै खेलकुद विकास उपसमिति गठन गरिनेछ। यो समिति सञ्चालनका लागि नगरपालिकाले आगामी वर्षभित्रै नियमावली निर्माण गर्नेछ। सिपमूलक कार्यक्रम सञ्चालन गरी युवा वर्गलाई त्यसमा सहभागी गराइने तथा उत्कृष्टताको आधारमा प्रोत्साहित गरिनेछ। युवा वर्गमा मेरो नगर मेरो कर्तव्यको भावना जगाई विपद व्यवस्थापन तथा विभिन्न सामाजिक समस्याको सामान्य व्यवस्थापनमा स्वयंसेवी युवाहरूलाई सहभागी गराउँदै लैजानेछ। सुशासनको प्रत्याभूति। नगरपालिकाभित्र शून्य भ्रष्टाचारको नीतिलाई अवलम्बन गरिनेछ। पारदर्शिता, जवाबदेहिताको स्थितिलाई मजबुत बनाइनेछ। रत्ननगर नगरपालिका र यसका सम्पूर्ण वडाहरूमा सेवाग्राहीहरूलाई छिटो सेवा प्रदान गर्न विशेष योजना बनाई काम गरिनेछ। सेवाग्राहीलाई अनलाइनबाट नै सेवा दिने प्रक्रियाको थालनी गरिनेछ। मोबाइल एप्लिकेसनको प्रयोग गरी नागरिकका गुनासाहरू बुझ्ने काम गरिनेछ। न्यायिक सहजीकरणको कार्यलाई प्रभावकारी बनाइनेछ। हरेक वर्ष श्रम बजारमा प्रवेश गर्ने युवाहरूको तथ्याङ्क सहितको श्रम ब्याङ्कको स्थापना गर्ने र स्वरोजगारको कार्यक्रम गरिखाने सञ्चालन गरिनेछ। आफ्ना पालिकाका वैदेशिक रोजगारमा गएर दुर्घटनामा परी मृत्यु भएका युवाहरूको शव नेपाल ल्याउन आर्थिक सहयोग गरिनेछ। सामुदायिक संस्थाहरूको आर्थिक कारोबारको पारदर्शिताका लागि सम्बन्धित संस्थाले सेवाग्राहीबाट शुल्क उठाउँदा ब्याङ्क मार्फत शुल्क उठाउनु पर्ने कार्यनीतिलाई कडाइका साथ लागू गरिनेछ। व्यक्तिगत जन्म, मृत्यु र विवाहलाई अनलाइन मार्फत निःशुल्क दर्ता गर्ने व्यवस्था मिलाइनेछ। रत्ननगर नगरपालिका क्षेत्रभित्र रहेका सरकारी तथा सामुदायिक सङ्घ संस्थालाई कार्यरत व्यक्तित्वहरू, कर्मचारी, शिक्षक, प्राध्यापक, स्वास्थ्यकर्मी, प्रहरी आदिको मनोबल बढाउन र कार्यप्रतिको जिम्मेवारिता अभिवृद्धि गर्न प्रत्येक वर्ष भिन्न भिन्न क्षेत्रबाट उत्कृष्ट ठानिएका एक एकजनालाई उचित सम्मान गरिनेछ। रत्ननगर नगरपालिकाभित्र कार्यरत कर्मचारी मध्ये हरेक वर्ष 10 जना हरेक वर्ष जिम्मेवार उत्कृष्ट कर्तव्यनिष्ठ कर्मचारीलाई उचित सम्मानका साथै पुरस्कृत गरिनेछ। जाना होइन है, जाना बढी भएछ। नगरपालिकाको मानव संसाधनको माग र आपूर्तिको सन्तुलनका लागि योजना तयार पारी सोही अनुसार व्यवस्थापन गरिनेछ। नगरपालिका अन्तर्गत रहेका चल अचल सम्पत्तिहरूको लगत तयार पारी उचित परिचालन गरिनेछ। स्थानीय सुरक्षा निकाय र सरकारवालाहरू बीच सुरक्षा व्यवस्था सफल बनाउन आवश्यक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय कला, संस्कृति, साहित्य र भाषाको सम्वर्धन। रत्ननगरभित्रका स्थानीय भाषाहरूको संरक्षण र सम्वर्धनका लागि विशेष कार्यक्रम ल्याइनेछ। स्थानीय जनजात जातिका मानिसहरूको सांस्कृतिक जगेर्ना गर्न जस्तै थारू समुदायको ब्राह्मण स्थान मन्दिर, लामाहरूको गुम्बा, शिवालय मन्दिर, गणेश मन्दिर आदिको जगेर्ना लागि उपयुक्त कार्यक्रमहरू बनाइनेछ। रत्ननगरका लोक साहित्यको जगेर्नाका लागि विशेष काम गरिनेछ। साहित्य, कला, भाषा आदिको समग्र विकासका लागि एक रत्ननगर प्रज्ञा प्रतिष्ठानको स्थापना र विकास गरिनेछ। रत्ननगरभित्रका स्थानीय सांस्कृतिक कला, साहित्य र भाषामा विशेष काम गर्ने साधकहरूको सम्मानमा नगरपालिकामा साधक सम्मान नामक कार्यक्रम ल्याइनेछ। रत्ननगर 1मा सञ्चालन रहेको भानु प्रेरणा पुस्तकालय र रत्न 2मा सञ्चालित वाल्मीकि साहित्य सदनलाई व्यवस्थित गर्नका लागि जग्गा उपलब्ध गराई भवन निर्माणका लागि आवश्यक पहल गरिनेछ। सूचना सञ्चार तथा प्रविधि सम्बन्धी नीति। सम्पूर्ण प्रशासनिक कामकाज विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाइनेछ। व्यक्तिगत विवरण समेट्ने स्मार्ट कार्डको व्यवस्था गरिनेछ। आम नागरिकमा सञ्चार सेवा र सुविधा सहज सुलभ गराइनेछ। राज्यको चौथो अङ्गका रूपमा रहेका पत्रकारितालाई निष्पक्ष र प्रभावकारी बनाउन आवश्यक नीति तर्जुमा गरिनेछ। त्रिभुवन विश्वविद्यालयका सरकारी तथा सामुदायिक क्याम्पसहरूमा पत्रकारिता विषयमा स्नातकोत्तर अध्ययन गर्न इच्छुक विद्यार्थीलाई स्नातकोत्तर अध्ययनका लागि विशेष छात्रवृत्ति प्रदान गरिनेछ। मानव सम्बन्ध, व्यवसाय, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रहरूमा नयाँ प्रविधि अवलम्बन गरिनेछ। नगरपालिकाभित्रको दर्ता, चलानी, प्राइभेट तथ्याङ्क तथा अन्य महत्त्वपूर्ण दस्तावेजहरूलाई दीर्घकालीनसम्म जोगाइराख्नका लागि अफिस अटोमेसन प्रणालीलाई कार्यान्वयनमा ल्याइनेछ। अनुसन्धान नीति। सामाजिक क्षेत्रमा अनुसन्धान गर्न चाहने सामाजिक समस्याहरूलाई उजागर गर्ने उद्देश्यबाट समूहलाई प्रोत्साहित गर्न आवश्यक अनुदानको व्यवस्था गरिनेछ। रत्ननगर नगरपालिकाभित्र स्थापित उद्योग धन्दाहरूमा रहेका मजदुरहरूको व्यक्तिगत सूचना सङ्कलन गर्न अनुसन्धान कार्य अगाडि बढाइनेछ। रत्ननगरपालिकाभित्र रहेका अति विभिन्न परिवार घरधुरीको तथ्याङ्क सङ्कलन गर्नका लागि आवश्यक अनुसन्धान कार्य अगाडि बढाइनेछ। उद्योग व्यवसाय सम्बन्धी नीति। घर घरमा उद्यमशीलता, हात हातमा रोजगारको नारा लिँदै घरेलु उद्योग, कुटीर उद्योग, लघु उद्योगलाई नगरपालिकाभित्र निश्चित स्थानमा औद्योगिक ग्राम बनाई सम्मिलित गरिनेछ। महिला सशक्तिकरणका लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिनेछ। नगरपालिकाका 16वटै वडाहरूमा दीर्घकालीन र अल्पकालीन योजना बनाई भौगोलिक अवस्था र स्रोतको पहिचान गरेर विशेष प्रकारको रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहमा थोरै पुँजीमा सञ्चालन हुन सक्ने उद्योगका क्षेत्रहरू पहिचान गरी त्यसलाई बढावा दिइनेछ। केरा खेती र माछा पालन व्यवसायलाई रत्ननगरवासी किसानको मूल व्यवसाय बनाउन विशेष काम गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। रत्ननगरलाई अधिकतम सुन्दर, सफा, हरियाली बनाउन विकासमा समुदायलाई परिचालन गर्दै सरसफाई तथा स्वच्छता अभिवृद्धि, सडक किनारा हरियाली तथा नगर सौन्दर्य प्रवर्धन जस्ता कार्यलाई टोल विकास संस्थाहरूलाई परिचालन गरी यसलाई वातावरण विकास कार्यक्रम मूल प्रभावीकरण गरिनेछ। स्थानीय विपद तथा जलवायु उत्थानशील योजना LDCRP तर्जुमा गरिएको छ। यसलाई हरेक योजनासँग मूल प्रवाहीकरण गरिने छ र आवश्यक पर्ने कानुन तर्जुमा तथा परिमार्जन गरी कार्य समाधान जोड दिनेछ। मानव र वन्यजन्तु बीचको सम्बन्धमा समयानुकूल सुधारका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। वन्यजन्तु र मानिसको अनधिकृत ओहोरदोहोरलाई नियन्त्रण गर्न सिमानाका पक्की पर्खाल तथा तारजाली लगाइने कार्यलाई नियन्त्रण दिइनेछ। साथै वन्यजन्तुको आक्रमणबाट निकुञ्ज आसपासका नागरिकहरूको धन जन क्षतिमा राहत उपलब्ध गराउन कार्यान्वयन गरिएको बिमा कार्यक्रमलाई नियन्त्रण दिइनेछ। विपद र विकासका युवा परिचालनको नीति लिइनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सबै वडाहरूमा युवा स्वयंसेवकहरूलाई परिचालन तथा व्यवस्थापन गर्न आवश्यक तालिम व्यवस्था गरिनेछ। अति विपन्न गरिब परिवारलाई शौचालयको पहुँच पुर्याउन दिँदै आएको एक घर एक व्यवस्थित शौचालय निर्माण अनुदान कार्यलाई नियन्त्रण दिइनेछ। तोकिएको क्षेत्रभन्दा बाहेक पार्किङ गर्ने, प्लास्टिक जन्य पदार्थ प्रयोगमा जलाउने, तोकिएको क्षेत्रभन्दा बाहेक विज्ञापन सामग्री राख्ने, फुटपाथमा पसल राख्ने, फुटपाथमा तथा सडकमा निर्माण सामग्री राख्ने, छतको पानी सडकमा फाल्ने, सतही ढलमा शौचालयको ढल मिसाउने, आवश्यक हर्न बजाउने लगायत नगरको वातावरण बिगार्ने गतिविधि गर्नेलाई दण्ड तथा जरिवाना गरी नियन्त्रण गरिनेछ। प्लास्टिकको प्रयोगलाई कम गर्दै लैजानेछ। नगरपालिकाको सुन्दरता र वातावरणीय स्वच्छताका लागि फोहोर मैलो व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने, ऊर्जामा रूपान्तरण गर्ने, प्राङ्गिक मल बनाउने जस्ता नवीनतम प्रविधिलाई आत्मसात गरिनेछ। यसका लागि सरकारी, गैर सरकारी, निजी तथा सहकारी क्षेत्रसँग विशेष साझेदारी नीति अवलम्बन गरिनेछ। नगरमा सञ्चालित वर्कसपहरूको सञ्चालनमा एकरूपता ल्याई नगरको वातावरण प्रदूषण न्यूनीकरण एवं सहरी सौन्दर्यलाई कायम राखी छरिएका रहेका वर्कसपहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न आवश्यक पूर्वाधार सहितको सुविधा सम्पन्न अटो भिलेज निर्माणका लागि आगामी निर्माणका लागि पहल गरिनेछ। नगर क्षेत्रमा जैविक विविधता प्रवर्धन गर्न रैथाने बोट बिरुवा लगायत अन्य वनस्पतिको संरक्षण, प्रवर्धन तथा अध्ययन अनुसन्धान गर्न नगर क्षेत्रबाट बोटानिकल गार्डन स्थापनाको प्रक्रिया अगाडि बढाइनेछ। नदी किनार, सडक किनार र अन्य स्थानमा स्थानीय समुदायको सहकार्यमा वृक्षारोपण र पुष्प वाटिका निर्माण जस्ता हरियाली प्रवर्धनको कार्य गरिनेछ। नगरभित्रका हरेक विकास गतिविधिलाई वातावरण संरक्षणसँग आबद्ध गर्दै विकास र वातावरणलाई सँगसँगै अगाडि बढाउने नीति अझ सशक्त बनाइनेछ। लागु पदार्थ दुर्व्यसनबाट मुक्त भई सामान्य जीवनयापन गर्ने युवालाई विशेष अनुदान वा ऋण सहयोगको व्याख्या मिलाएको सहयोगको व्यवस्था मिलाएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र परेको व्यक्तिको जग्गा छुट्याई सम्बन्धित नागरिकका नाममा ल्याउने विशेष पहल गरिनेछ। सम्मानित सभाका सदस्यज्यूहरू, संविधानले प्रत्याभूत गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई समुन्नत, दृढ र समृद्ध बनाई सरकारका विभिन्न तह बीचको सम्बन्धलाई समन्वय सहकारिता र सह अस्तित्वमा आधारित बनाउन बहु तह सरकारका साझेदारी कार्यक्रमहरू सञ्चालन गरिएको छ। नगरको विकासका लागि सङ्घीय सरकार तथा प्रदेशसँग रहेको विज्ञता, विशेषज्ञता, प्रविधि र स्रोत साधन परिचालनका लागि आवश्यक व्यवस्था मिलाएको छ। सुशासन लोकतन्त्रको आधार स्तम्भ भएकोले नगरपालिकाका कार्यहरूमा पारदर्शिता, आर्थिक अनुशासन र सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिएको छ। विकास निर्माण योजना छनौट तथा कार्यान्वयनमा नागरिक सहभागिता, जनअपेक्षाको सम्बोधन तथा जनसरकारका सवालहरूलाई सम्बोधन गर्ने व्यवस्था मिलाएको छ। स्थानीय जनताको जीवनस्तर माथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अवलम्बन गरिएको छ। नगरका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्ष, जलवायु परिवर्तन, लैङ्गिक तथा वर्गीय समावेशी तथा दिगो विकास लक्ष्य प्राप्तिको विशेष ध्यान दिएको छ। नगर निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सहकारी र निजी क्षेत्र लगायत साझेदारी सङ्घ संस्थाको सहकार्यलाई आत्मसात गर्दै सहभागितामूलक साझेदारीलाई प्रश्रय दिने र बहुलगानीको सम्भावना बढाउने कार्यलाई प्राथमिकता दिएको छ। दिगो शासन प्रदानका लागि आवश्यक कानुनी प्रबन्धहरू, ऐन नियमावली, कार्यविधि, मापदण्ड, निर्देशक, दिग्दर्शन आदि दीर्घकालीन आवधिक र विषय क्षेत्रयोग्य योजना, प्रोजेक्ट ब्याङ्क, गृह योजना तथा नीतिहरूको तर्जुमा गरिएको छ। नगर विकास गृह योजनामा आधारित भई नगरको दीर्घकालीन विकासका लागि उपलब्ध स्रोत र साधनको प्रदान गर्ने व्यवस्था मिलाएको छ। अन्त्यमा उपप्रमुखज्यू, ओडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यहरू, कर्मचारी र पत्रकार मित्रहरू, राजनीतिक दल, रत्ननगर युवा सङ्घ, उद्योग सङ्घ लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रस्तुत नीति कार्यक्रमको कार्यान्वयन प्रणालीलाई प्रभावकारी बनाउन विषयगत समितिका सदस्य र कर्मचारीलाई विशेष जिम्मेवारी प्रदान गरिएको छ। सङ्गठनको हित र जनताको स्वार्थ सिद्ध हुने सृजनशील काम गर्न कति पनि ढिलो नगरौँ भन्दै बिदा चाहन्छु। हस्त, नमस्कार।